उसमा पकाएर माघमा खानुपर्ने।
रोटी खाउँ।
सो हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। फेरि पनि म चाहिँ आइसकेको छु नयाँ भिडियो लिएर साथीहरू। अनि आज पर्न गएको हाम्रो माघे भनौँ, माघे सङ्क्रान्ति भनौँ, मकर सङ्क्रान्तिको सबैलाई चाहिँ शुभकामना। अनि हाम्रोमा चाहिँ अब हामी चाहिँ अब कसरी मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति मनाउँछौँ भनेर म चाहिँ अब भिडियो बनाउँछु। आजको के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू भन्दै भिडियो सुरु गरेँ। अनि अब सुरुमा चाहिँ हामी अब मेरो हालत देख्नु होला, जाडोले यस्तो भएको छ। अनि अब सुरुमा चाहिँ हामी तिल पानी हालेर नुहाउने चलन छ हाम्रो चाहिँ। अब सबैको ठाउँ अनुसार चाहिँ फरक फरक हुन्छ, हामी चाहिँ त्यसरी नुहाउने गर्छौँ साथीहरू। ल यहाँ हाम्रो मैया दिदी पनि नुहाउनु जानलाई रेडी भइसक्नु भएको छ, फुपू र मैया दिदी।
खै मेरो चप्पल त कहाँ पो राख्नु?
ल मैया दिदी हाई गर्नु, हाई। ए फुपू हाई। खोइ त हाई गर्नुभएको। ल अब हामी नुहाउन लाग्यौँ साथीहरू। यहाँ बाबा छोरा यहाँ उठ्न लाग्यो, छोरालाई उठाउँदै हुनुहुन्छ बाबाले। राति ढिलो सुत्छ, बिहान उठ्नु मान्दैन। ल यो चाहिँ रोटी पकाउनलाई पिठोहरू चाहिँ मुसिरहेको थियौँ, के पसेछ पिठो चाहिँ मुसिरहेको थियौँ साथीहरू। अनि यसरी मुसेर राख्यो भने चाहिँ दाउन लाग्छ अरे क्या, दाउन भन्नाले त्यो फुलिन्छ अरे क्या साथीहरू, मोटो मोटो हुन्छ अरे। त्यही भएर यो चाहिँ भिजाइराख्नु भएको छ पिठो चाहिँ। ल नुहाइ धुवाइ गरेर चिटिक्क च्याट्ट पऱ्यो साथीहरू। टक्क आगो पनि ताप्यो, तिलको आगो। अनि म चाहिँ यहाँ चिया बनाउँदैछु साथीहरू। अन्त दाल बसाएको छु। अब आज चाहिँ अब तिन चार घर मिलेर खाना खाने भन्ने कुरा छ हाम्रोमा चाहिँ साथीहरू। अनि अब चिया सिया पकाएर खानासाना बनाउनेतिर लाग्छु म चाहिँ। हजुर ल चिया भने उम्लिँदैन त हौ आज त। ट्याक्कसँग चिया पकाएर हो, चामल निकालिरहेको छु, ड्रमै बाहिर। ट्याक्कसँग चिया पनि उम्लियो हाम्रो। ल यहाँ चाहिँ भैँसीको मासु बनाउँदैछु म।
ताल होइन, यो बन्तरुलको
अनि यहाँ रोटी बनाउँदै हुनुहुन्छ हाम्रो आमाले।
खानु न एक। ल हेरौँ।
उता हाम्रो अङ्कल।
हो त्यो खानु, यो खानु।
भुजाको त खै, भुजाको त।
ल हेरौँ।
बन्तरुल खानु नि।
यो रोटी चाहिँ हाल्नु। बन्तरुल चाहिँ सँगै खाने। खानु हौ।
उता हाम्रो आन्टी, ह्याप्पी सङ्क्रान्ति आन्टी।
ह्याप्पी सङ्क्रान्ति। नि तिमी पनि एउटा खाइहाल्नु।
रोटी।
खाऊ है। रोटी।
होइन, लिनु न हौ।
सङ्क्रान्तिको।
सङ्क्रान्तिको रोटी।
यो भाग भनेको भाग लिनु पऱ्यो। कि त गोजीमा हालेर लग्नु पऱ्यो होइन।
तेल मैले तिमीलाई दिएँ कि दिइनँ?
दिनु। लगाइसक्यो।
घरमै बनाएर खाने थियो।
साथी आउनु है। ए, बिरयानी।
हुन्छ, तिमी सब बुहारीले बनाउने। यसो झ्याल खोल्यो, आयो, खायो है।
बदमास गरिहाल्यो।
यहाँ छेउबाट गर्नु न, यहाँ।
म बदमासी भइसकेको छु।
कसले गरेको?
हजुर।
कसले गरेको? ए। कसले गरेको त?
उसमा पकाएर माघमा खानुपर्ने।
अब चिसो रोटी कसले खान्छ? तातै खानु।
चिसो त।
हिजो मैले तिनवटा रोटी खाएँ भन्ने चाहिँ बाजेले।
ल तिनटै भए पनि।
उही ल्याउ ल्याउनु छ।
के?
तार पनि मिठो।
उयो के?
हाम्रो भाले बन्दैछ यहाँ सङ्क्रान्तिको लागि भाले। आज हाम्रो आन्टी र माइजूले चाहिँ भैँसीको मासु खानुहुन्न, अनि आन्टी र माइजूको लागि तिते बनाउने होइन, वाचिपा। वाचिपा बनाउने हो रे आज। ल। ए, म खान्न भात भने छोराको।
तिते मजाले निकाल है।
नाङ्गो भिज्छ होला।
पोल्छ।
के पोल्छ अरे? हात पोल्छ। त्यहाँ हेर न, बाबाले कसरी बनाउनु भएको, सिक्नुपर्छ नि छोरो। बस यहाँ बसेर हेर।
सिक्नुपर्छ भनेर भोलि पर्सि कुरा काट्ने होला नि।
के हो यो? के होला? सबै उहाँ भाँडाको लागेको छ।
त्यो सुँगुरको मासु खै, हिजोको सिधाएको सबै खायो।
यसलाई पो नखाएको त। ए, भाइलाई पनि दिनु है भन्नु। सुते सुते उठेको छैन होला त्यो, है?
आमालाई दिन्छु, भाइले
सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। यता कुखुरा बन्दैछ, उता रोटी बन्दैछ, यता भैँसीको मासु म बनाउँदैछु।
चिसो लाग्छ कि?
अङ्कलको बिरालो।
बसेको बसेको
त्यो प्यासेजमा बस्नुभन्दा त।
हिँडडुल गर्नु पऱ्यो।
हिँडडुल गरेपछि राम्रो हो।
आउनुभयो आज, तिलको टिका लगाइदिँदै हुनुहुन्छ।
यहाँ हाम्रै छोरो। नाताको छोरा हो।
धेरै उयो जुन भएछ। ल।
अङ्कललाई पनि लगाइदेऊ। ठुलो बुवा कहाँ छ? ठुलो बुवालाई पनि लगाइदेऊ।
मैया दिदी आउनु, टिका लाउनु। खोइ फुपू? मेरो छोरा हो।
बढ्छ भन्ने कुरो थाहा थियो।
सुन त कहिले
निशाले फेरि भिडियो बनाउँछ होला है।
ल, यहाँ हाम्रो आन्टी पनि आइसक्नु भएको छ। हाम्रो कान्छी आन्टी रोटी बनाउँदै हुनुहुन्छ। ल, हाम्रो कान्छी आन्टीले रोटी बनाउँदै।
सबिन भाइ पनि आउनु भएको छ।
खोइ? ए, ल, हाम्रो भाइ पनि रोटी लड्डु खाँदैछ भाइ पनि। ऊ यता पर ऊ अङ्कल हुनुहुन्छ है।
बिहेमा 10,000 तोला थियो सुन।
चाहिँ कहिले घट्दैन।
अहिले 10,000 भएको, 10,000 तोला भए कति किन्थ्यो होला है?
7,000 तोला।
हाम्रो बिहेमा चाहिँ 10,000 तोला थियो, त्योभन्दा अगाडि त मलाई थाहा छैन। हाम्रो बाउहरूले नै कति जोड्थ्यो, कति के ल्याउँथ्यो।
7,000 त त्यतिखेर फेरि निकाल्नु पनि त 7 लाख बराबरै हुन्थ्यो।
मैले 8,000 तोलादेखि किनेको लौरे भएपछि।
मासु पाकिसक्यो हाम्रो भैँसीको मासु।
त्यतिखेर
यस्तो दामी देखेछ। धुवाले सबै छिल्यो।
मलाई त्यतिखेर जुन किन्थेँ होइन,
रोटी खाऊ।
कसले?
खाइसक्यो भाइ रोटी।
मैले फोन पनि ल्याएको छुइनँ।
ल, यहाँ कुखुरा बन्दैछ हाम्रो मामा।
हजुर, माइ भान्जी।
के खाँदै हुनुहुन्छ हाम्रो मामाले?
लड्डु। हामी त आज सङ्क्रान्ति मनाउँदैछौँ, हेरिस् है गाइस, आमामा सेलरोटी पनि त खाइसकिनँ होला। आमामा, यो झन् कत्रो छन्, हेरिस् गाइस।
लड्डु।
अब सुरु केदेखि गरौँ है गाइस? यहाँदेखि गर्छु हाँस। हजुर।
ल, यता चाहिँ हाम्रो माइजू हुनुहुन्छ।
म त के भन्ने हो?
के, मामाले, माइजूको सट्टा पनि हाम्रो मामाले भनिसक्नु। यता कुखुरा बन्दैछ हाम्रो।
यता हाम्रो भान्जाले चाहिँ आमा बोसै बोसो अन्य नभएको कुखुरा काट्नु भएको छ भाले। ए, कति भयो त?
भालेको अन्डा होइन, भालेले अन्डा पारेर यहाँ ध्वंस भएर नि।
अन्डा पारेको छैन।
एलेम्बर।
किन हुन्छ?
सानोले गर्दा
ए नि ल ल, यस्तो त उयसमा पो त हौ।
यहाँ हाम्रो सन्देश भाइले कोक खाँदैछ। खोइ तिम्रो एकै ठाउँ हो तिनजनालाई? यहाँ हाम्रो बहिनी, त्यहाँ पनि हाम्रो शारदा बहिनी। खोइ हाई गर न, हाई गर न सबैजनालाई। हाई, ह्याप्पी सङ्क्रान्ति भन। छोराको साथी खाएर आउँछ अरे। यहाँ आऊ न, यहाँ सन्देशसँग। हँ? आऊ। आऊ, आऊ। ल, हाम्रो सङ्क्रान्ति चाहिँ यस्तो हुँदैछ है साथीहरू। ल, सबैजना बसेर खाँदैछौँ।
मामा अहिले एकछिन
ड्यु उहाँ फ्रिजमा हेर न। म चाहिँ यहाँ दाल झार्न आँटेको साथीहरू। ल साथीहरू, म चाहिँ तिते बनाउन आँटेको, वाचिपा, हाम्रो राईहरूको खाना अरे क्या यो। ल, म चाहिँ बनाउन आँट्दैछु तिते। ल, हाम्रो तिते पाकिसक्यो है साथीहरू। कस्तो भएको छ तिते चाहिँ? दामी भएको छ। फ्राई राइस जस्तै भएछ हौ। भात धेरै हालेछ चाहिँ। हेरेर चाहिँ दामी कलर आएको छ। अब हेरौँ कस्तो भएको छ। ल, यहाँ चाहिँ कुखुराको मासु बनाउँदै हुनुहुन्छ मेरो बुढोले। म चाहिँ भात खान आँटेको, भैँसीको मासु र भात। कस्तो दामी भएको छ। अनि म चाहिँ अब काम जानु आँटेको साथीहरू, त्यही भएर म चाहिँ खाएर निस्किनु पर्यो। कस्तो क्यामेरै छिल्दैछ। यता अङ्कलहरूको कोक जाँदैछ अरू।
कसको यो?
अहिले अलिक के बोकेर आउनु?
मामाजीले के, ए ए भेना नमस्ते।
भेना नमस्कार।
ल, हाम्रो भेना पनि आइपुग्नु भयो।
कोक सक्नुभयो? कोक सक्नुभयो दुई बोतल?
सक्यो त।
ए, ल, दुई बोतल कोकले है।
खोइ दिदी चाहिँ
सुँगुर?
होइन।
कुर्सी पनि।
बस्नु न।
हाम्रो मामाजीहरूको कप।
लु, अगाडिबाट।
बिरालो हेर्नु मासु। ल साथीहरू, हामी चाहिँ छुट्टी भएर निस्किसकेको छौँ। यसो लाइट बनाऊ। अनि यहाँ चाहिँ बहिनीको कान छेड्नु आज हाम्रो बहिनीको।
यसमा त हड्डी नै हड्डी हुन्छ है। रुखै हुन्छ होला नि अङ्कल?
टपको फाल्टै पैसा लाग्छ? ए, त्यसमै? बहिनीलाई के दुखाउन मन लागेको होला कान।
एउटा यो होइन, अनि एउटा यो, यस्तो यो एउटा यहाँनिर चाहिँ यो भयो होइन, अनि यतापट्टि चाहिँ
यतापट्टि
दुईपट्टि नै छेड्ने? बहिनीको कान पनि छेड्ने अब। बन्दुकले ठ्यास्स हानिदिनुहुन्छ। भयो त बुनु, दुखो? हँ? दुखो?
अलिअलि जस्तो।
ए, थाहा हुँदैन हौ त्यस्तो। लगाइदिइसक्नुभयो खोइ।
ल।
खोइ, यता हेर त। ल, हिरोनी भइहाल्यो नि। कान हिरोनी भयो। ल, अर्कोपट्टि अब।
अलिक ठिक्कै हो नि यहाँ?
ठिक्क हो।
एकछिन, एकछिन अङ्कल। यो चाहिँ अलिक ठ्याक्कै हेर्नु त, यो ठ्याक्कै यो यहाँनिर।
अर्को कानको पालो आयो। गाह्रो छ।
होइन, यो त यहाँ माथि हो अङ्कल, यहाँ यस्तोमा, यस्तो। यहाँ हेर्नु त यहाँ।
लु हेर अब, अब हेर त, अब हेर त, अब माथिको चाहिँ।
ठिक छ?
ठिक छ होला हौ, ठिक छ।
अलिक अझै माथि हो कि?
हे, होइन हौ, धेरै माथि।
अलिक टप अट्नु पर्यो नि।
आँखा झिमिक गर्दाखेरि छेडिसक्नु हुँदो रहेछ अनि।
हेर्नु त अहिले ठिक्क अलिकति।
ब्याडमिन्टन च्याम्पियन हुने भयो मेरो छोरो। ए, विष्णु, विष्णु। ल, साथीहरू, घर जाँदै थिएँ म चाहिँ ठ्याक्कै नानी चाहिँ यहाँ ब्याडमिन्टन खेल्दो रहेछ है। ब्याडमिन्टन फुटबल सँगै खेल्दैछ। म गएको है नानी। हँ? तिमीलाई देखाइदिनु? Pro, pro. आमामामा।
मेरो मम्मीलाई सब्सक्राइब गर है।
अनि सन्देशको पालो आएको छैन?
सन्देश फुटबल खेल्छ अरे।
हो सन्देश? नानी छिटो आऊ ल, म गएको। भान्जी लुकिङ सो क्युट। के हो त्यो, देखाइदेऊ त।
यो यसलाई के भन्छ मलाई थाहा भएन। मैले जस्ट किनेर आएको। यो कस्तो राम्रो छ नि?
ल। को हाम्रो भाइ मनिष डन।
Hello, hello, hello.
को खाँदैछ? एक बोतल खाइसकेको हो कि क्या हो?
बिहान खाएको।
आमा। सुएन। हेलो, ओ। हेलो गरेर भागे।
हाम्रो मम्मी साथी देख्नुहुन्छ गाइज। Yeah. देखाउ न। भुटेको डल्लो खाएर खाएर खाएर।
नानी, लाइटै बलेको छैन।
आइनु न। यहाँ आऊ। नहल्नु। रेबिस हुन्छ, रेबिस।
धेरै साग आज लगाइहाल्नु पर्छ साथीहरू।
म त मासु खाने।
उता देखाएन नि, मासु खाने मान्छेको अनुहार।
मासु खाने, मैले बिहान थोरै खाएँ नि फेरि।
यति गर ल, अहिले थम्बनेलको लागि। अनुहार झेल्यो नि त। भयो।